आलीदेखि थालीसम्म, ओठदेखि गोठसम्म, आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन एचडी र म हुँ आशिष तिवारी र कार्यक्रम हो हेलो किसान। आदरणीय दर्शकवृन्द, हेलो किसानमा हामी विशेष गरी नेपालभरि छरिएर रहनुभएका किसानहरूको समस्याहरूलाई फोन मार्फत, विशेष गरी तपाईहरुले हामीलाई प्रत्यक्ष फोन गरेर विज्ञसँग तपाईहरुको समस्या के रहेको छ प्रत्यक्ष रूपमा विज्ञसँग राखेर त्यो तपाईहरुको समस्या, गुनासो र तपाईहरुलाई केही कुराको जिज्ञासा हुन सक्छ, त्यो जिज्ञासा र तपाईहरुको समस्या मेटाउने प्रयास गर्दछ यस कार्यक्रमले। विगत लामो समयदेखि हेलो किसान मार्फत हामी धेरै किसानहरूलाई सुसूचित गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज मसँग कुराकानी गर्नुको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ कृषि विज्ञ हुनुहुन्छ। उहाँ लामो समयदेखि कृषि क्षेत्रमा लागिरहनु भएको छ र उहाँले योभन्दा अगाडि पनि यसै कार्यक्रम मार्फत धेरै किसानहरूलाई तरकारी, फलफुल र विशेष गरी किसानहरूलाई आवश्यक पर्ने र किसानहरूको समस्याको विषयमा उहाँले सुझाव दिइसक्नु भइसकेको छ र थप तपाईँहरूको त्यस्तो केही समस्या छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। फोन सम्पर्क गर्नको लागि 01 54 30 222 मा फोन गरेर उहाँसँग प्रत्यक्ष रूपमा आफ्नो गुनासो राख्न सक्नुहुनेछ। र आजका हाम्रा अतिथि हुनुहुन्छ कृषि विज्ञ देवेन्द्र गौचन सर हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै।
मैले अघि पनि पृष्ठभूमिमा तपाईँको विषयमा थोरै दर्शकहरूलाई जानकारी दिएँ। योभन्दा अगाडि पनि तपाईँले हाम्रा दर्शकहरूको जिज्ञासा मेटाउनु भएको थियो र आज पनि लामो समयपछि फेरि तपाईँसँग यही स्टुडियोबाट कुराकानी गर्ने मौका जोडिएको छ र विशेष गरी आज यो हेलो किसान मार्फत म हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ खास कृषकहरूको, किसानहरूको अधिकारको विषयमै थाहा छैन। आज म यो किसानहरूको अधिकार के के रहेछन् यो विषयबाट सुरुवात गर्न चाहन्छु सर।
हवस्, एकदम राम्रो कुरा सोध्नुभयो। र वास्तवमा अहिले मुख्य चाहिँ यो किसान अधिकार, हामीले कृषक अधिकार भन्छौँ, यो चाहिँ धेरै हाम्रा किसान दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि त्यति चासोको विषय पनि छैन, जानकारी पनि छैन। र यो खास गरेर नेपालको कानुन अथवा अन्तर्राष्ट्रिय कानुनले पनि किसानको अधिकारलाई एउटा परिभाषित गरेको छ। त्यसमा किसानले आफ्नो अब बिउ बिजनमाथिको अधिकार, आफूले उत्पादन गरेको वस्तु बिउ बिजन, अनि त्यसपछि उत्पादित वस्तुलाई चाहिँ बिक्री गर्ने अधिकारका कुराहरू छ। त्यसपछि किसानको अब बजारीकरणको कुरा मैले भनिहालेँ र भूमिमाथिको अधिकार, किसानलाई उत्पादन गर्नलाई चाहिने सबभन्दा ठुलो खेतबारी होइन भूमि, त्यसको पहुँच हुनु पर्यो त्यसमा। र अर्को चाहिँ भनेको अरू अन्य प्राकृतिक स्रोत र साधनमा अब सामग्रीहरूमा कृषिका जस्तो लोन, कृषिका ऋणहरू सहुलियत दरमा पाउनुपर्नेदेखि लिएर बिमाका यी कुराहरूमा पनि र प्राकृतिक स्रोत सिँचाइदेखि लिएर अन्य स्रोतहरूमा पनि किसानको अधिकार हुनुपर्छ भन्ने हो। र त्योभन्दा अर्को मुख्य पक्ष के छ भने किसानहरूको कृषि सम्बन्धी कार्यक्रम नीति निर्माणमा होइन भाग लिन पाउने र निर्णय प्रक्रियामा सहभागी हुने अधिकार पनि एउटा अधिकार हो, जुन चाहिँ एकदम महत्त्वपूर्ण अधिकार हो। किनभने यदि कृषिको विकास गर्नुपर्छ, स्थानीय सरकारले कृषि सम्बन्धी कुनै निर्णय प्रक्रिया गर्नुपर्छ भने त्यो किसानको रिप्रेजेन्टेसन, प्रतिनिधित्व हुनुपर्यो। र किसान भन्नाले किसानको समूहको होला अथवा सहकारी मार्फत पनि किसानको प्रतिनिधित्व हुनुपर्यो भन्ने हो। स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, राष्ट्रिय लेभलमा पनि कुनै पनि कृषि सम्बन्धी नीति निर्माणमा पनि किसानको होइन प्रत्यक्ष सहभागिता हुने र कुनै पनि अब जैव विविधताको कुरा गर्दाखेरि जैव विविधतामा पनि अधिकारको कुरा छ बिउ बिजनमाथि र किसानका उत्पादित रैथाने बिउ बिजन कसैले कुनै तेस्रो कम्पनीले मुनाफा गरेको खण्डमा त्यसको बेनिफिट चाहिँ लाभांशको बाँडफाँडमा सहभागी हुन पाउने अधिकार, यी सबै कुरा अधिकारलाई पनि किसानको अधिकारसँग जोडिएको छ। र त्यस कारण किसानको अधिकार धेरै छन् र जबसम्म यो किसानको अधिकारलाई सुनिश्चित रूपमा कार्यान्वयन गर्न सकिँदैन तबसम्म यो हामीले कृषिमा रूपान्तरण गर्न सकिँदैन र कृषिमा युवाहरूको पलायनबाट रोक्न सकिँदैन र कृषिमा स्वरोजगारको सिर्जना गर्ने होइन र कृषिको जुन चाहिँ हामीले व्यवसायीकरण र विकास गर्ने भनेका छौँ त्यो हुन सक्दैन भन्ने मलाई लाग्छ।
हजुर, यो कृषकको अधिकारको विषयमै कुराकानी गरिरहँदाखेरि अहिले पछिल्लो समय चाहिँ तपाईँले नेपालको कृषकहरूको अवस्था कसरी निहालिरहनु भएको छ, कृषकहरू कस्तो अवस्थामा हुनुहुन्छ?
अब यो यसो छ, अब नेपालको किसानहरूको एउटा अवस्था चाहिँ अलिकति त्यति राम्रो जुन चाहिँ, किनभने धेरै जसो हाम्रो निर्वाहमुखी कृषि प्रणाली छ र केही अब अहिले केही रूपमा चाहिँ अब व्यावसायिक कृषिमा पनि केही आकर्षण बढेको छ। तर त्योभन्दा पनि धेरै कृषिबाट पलायन हुने, बाँझो जमिन बाँझो राखेर होइन बाहिर जाने, विदेश जाने, किनभने कृषिको उत्पादन लागत एकदम वृद्धि भइरहेछ, बढ्दो उत्पादन लागत। त्यसमाथि फेरि अब अर्को चाहिँ किसानले उचित मूल्य नपाउने, बिक्रीको होइन, बिक्री गर्ने सुनिश्चितता नहुनु र किसानले सही किसान, साना सीमान्त सही किसानले समयमा चाहिँ कृषि सामग्री मलको होइन महासङ्कट छ, मलको समयमा बिउ बिजनको उचित गुणस्तरीय बिउ बिजनको पहुँच नहुने, कृषिमा सहुलियतपूर्ण ऋणको पहुँच कम हुने होइन, र कृषि बिमामा पहुँच कम हुने, यी सबै विभिन्न किसिमको समस्याले गर्दा पनि कृषिले फड्को मार्न सकेको छैन र किसानहरू, युवाहरू, खास गरेर युवा जनमानसहरू कृषितर्फ आकर्षण छैन होइन, विकर्षण छ। र त्यो भएको हुनाले पनि यी सबै सुनिश्चित गर्नलाई पनि हामीले कृषक अधिकार, किसानको अधिकारको सुनिश्चितता गर्नुपर्छ भन्ने हो।
हजुर, तपाईँले भनिरहँदाखेरि अघि तपाईँले पनि भन्नुभयो विशेष गरी कृषकहरूको अधिकारको विषयमा तपाईँले बिउ बिजनको विषयमा पनि थोरै जोडौँ न। अब तपाईँले पनि यसलाई म थोरै पछाडि जोड्छु। यी त अवस्थाहरू भयो, अहिले हाल नेपालमा किसानको अवस्था यस्तो छन्। अब यस्तो अवस्थाबाट सुधार गरेर किसानलाई चाहिँ आफ्नो अधिकार सुनिश्चित गर्नको लागि के के गर्नु पर्ला सरकारले?
अब एउटा मुख्य कुरा के छ भने अहिले चाहिँ यो हाम्रो खुला अर्थतन्त्र र यो हाम्रो विश्व व्यापार सङ्गठनको हामी सदस्य राष्ट्र र पक्षधर भएको हुनाले खुला अर्थतन्त्र छ। किनभने नेपाली किसानले विदेशबाट आएका वस्तुसँग कम्पिट गर्नुपर्ने अवस्था छ, जुन चाहिँ बाहिरबाट आउने एकदम सस्तो डम्पिङ भइरहेछ होइन, न्यून लागतमा आउने र अब होइन, तर यहाँको उत्पादन चाहिँ लागत महँगो हुने र यो बिक्रीको सुनिश्चितता पनि नहुने, यो एउटा मुख्य समस्या छ होइन। त्यस कारण अब यसलाई समाधान गर्नलाई के हो भने उत्पादन लागत चाहिँ घटाउनु पर्यो। हाम्रो उत्पादकत्व बढाउने, उत्पादन चाहिँ उत्पादकत्व प्रति हेक्टर उत्पादन बढाउनु पर्यो र लागत घटाउनु पर्यो, कस्ट अफ प्रडक्सन कम गर्ने, न्यूनीकरण गर्ने र उत्पादकत्व बढाउने। त्यसको लागि चाहिने के हो भने नवीनतम प्रविधि, नयाँ टेक्नोलोजीहरू चाहियो। बिउ बिजनमा पनि उन्नत गुणस्तरीय बिउ बिजनको प्रयोगमा सुनिश्चितता हुनु पर्यो होइन, र किसानले त्यो लगाउनलाई र पहुँच हुनु पर्यो समयमा, र कृषि सामग्री मल, रासायनिक मलदेखि लिएर प्राङ्गारिक मलहरू छ, विभिन्न वैकल्पिकदेखि लिएर अब सिँचाइको सुविधा होइन, कृषिमा ऋणमा पहुँच सहज, यो सबै भएर पनि कृषकको क्षमता अभिवृद्धि गर्नु पर्यो। किसानहरूलाई त्यो प्राविधिक ज्ञानहरू समयमा दिने र अहिले सबभन्दा ठुलो फेरि जलवायु जन्य जोखिम बढेको छ होइन, यो कहिले खडेरी पर्ने, कहिले होइन सुक्खा हुने, कहिले पानी बढी पर्ने, फ्लडिङ हुने, बाढी हुने, त्यो जलवायुजन्य जोखिमबाट बचाउनलाई पनि समयमा त्यो सूचना प्रवाह गर्ने र त्यो खाले प्रविधिको विकास र प्रचार प्रसार गर्न सकियो भने त्यो उत्पादनमा अब अलिकति उत्पादकत्व वृद्धि गर्न सकिन्छ। र यसको लागि सबभन्दा ठुलो चाहिँ अनुसन्धानमा लगानी हुनु पर्यो। हाम्रो अनुसन्धानमा, किनभने कुनै पनि नयाँ नवीनतम प्रविधिको होइन एभाइलेबल सुनिश्चितता गर्नलाई अनुसन्धान गर्नु पर्यो होइन, त्यो पनि स्वदेशमै अनुसन्धान, बाहिरबाट आएका विकसित हाइब्रिड बिउहरूको यहाँको हावापानीमा सुनिश्चित त्यति हुँदैन होइन, राम्रो नहुने भएको हुनाले यहीँकै अनुसन्धानलाई प्रचार प्रसार गर्ने र सहभागीमूलक अनुसन्धान, कृषक र वैज्ञानिकको सँगै मिलेर किसानसँग अनुभव छ, परम्परागत ज्ञान छ र वैज्ञानिकको नयाँ ज्ञानको सम्मिश्रण गरेर नयाँ यहाँको हावापानी सुहाउँदो, पारिस्थितिकीय प्रणाली सुहाउँदो होइन प्रविधिको विकास गर्ने र त्यसको लागि उचित पुँजीको पहुँच चाहियो होइन, ऋण, कृषिमा ऋण अथवा लगानी चाहियो र त्यसमा पूर्वाधारको पनि व्यवस्था हुनुपर्यो। त्यो भने बजारको र बाटोघाटोको, कृषि उपजलाई बिक्री गर्ने, भण्डारणका होइन, कोल्ड स्टोरेजका र प्रशोधनका सुनिश्चितता, यी सबै कुराहरूको व्यवस्था गर्न सक्यो। नवीनतम प्रविधि, पुँजी, पूर्वाधारको व्यवस्था गर्न सक्यो र किसानको क्षमतालाई अभिवृद्धि गर्ने, वैज्ञानिक होइन आधुनिक कृषि प्रवर्धन गर्नलाई चाहिने क्षमता हो, त्यो सुनिश्चितता गर्न सकियो भने कृषिमा केही रूपान्तरण फड्को मार्न सकिन्छ र युवालाई आकर्षण गर्न सकिन्छ भन्ने।
हजुर, अब यो विशेष गरी यी कुराहरू भइरहँदाखेरि अब पछिल्लो समय त देश सङ्घीयतामा पनि गइरहेको छ है, र त्यो सँगसँगै स्थानीय निकायले पनि विशेष गरी कृषिमा काम गरिरहेको छ। त्योभन्दा अगाडि अहिले केही समय अगाडि सरकार बनेको छ, कृषि मन्त्रालयले बजेट पनि ल्याएको छ। त्यो बजेटबाट तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ? त्यो बजेटले चाहिँ साँच्चीकै नेपालका किसानहरूको चाहिँ अधिकार सुनिश्चित गर्छ र उहाँहरूकोमा समृद्धि ल्याउँछ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
यो अहिले नेपाल कृषि क्षेत्र भनेको एकदम ठुलो क्षेत्र छ होइन, बहुल क्षेत्र, किनभने कृषि भनेको सयौँ बाली वस्तुहरू छन्, पशु पक्षी पालनदेखि लिएर होइन, धान खेतीदेखि स्याउ खेती होइन, अब च्याउदेखि होइन स्याउ, अब विभिन्न छन्, चौरी पालन, मौरी पालनदेखि विभिन्न यति बृहत क्षेत्र छ र जडीबुटीसम्म छ होइन। र नेपालको 2/3 झन्डै अब हामीले अहिलेको तथ्याङ्कले 62% जनता कृषिमा आबद्ध छ भन्ने छ। यत्रो ठुलो जनसङ्ख्या आबद्ध छन् होइन। ग्राष्ट उत्पादनमा, प्राथमिक उत्पादन कृषिको ग्राष्ट उत्पादनमा 1/4 चाहिँ होइन, 24% चाहिँ कृषिले योगदान दिन्छ भन्ने छ। तर बजेटको लगानी राष्ट्रिय रूपमा हेर्ने हो भने अब 3%, 2 देखि 3% मात्रै राष्ट्रिय बजेटको अहिले छुट्याइएको, विनियोजन गरिएको छ र लगानी गरिएको छ। यो चाहिँ एकदम न्यूनतम हो, जुनको यस कृषि क्षेत्रको जुन चाहिँ यो सम्भाव्यता र यो त करोडौँ जनसङ्ख्या झन्डै होइन, अब 2/3 जनसङ्ख्या भनेको झन्डै 3 करोडमा झन्डै 2 करोड भयो होइन। यो जनसङ्ख्यालाई आबद्ध खुवाउने, खाद्य सुरक्षा, जीविकोपार्जनसँग जोडिएकोलाई बजेट चाहिँ एकदम कम भयो, न्यूनीकरण कम भयो। यो केन्द्रीय सरकारको, सङ्घीय सरकारले पनि यही छ र स्थानीय सरकार, प्रदेश सरकारले पनि यही 2-3% भन्दा बढी एलोकेट होइन, विनियोजन गर्न सकेका छैनन्। एउटा त यो नगर्नाले पनि यो लगानी भएन र यसमा मुख्य गरेर विकास खर्च, जस्तो दुई किसिमको खर्च हुन्छ त्यो लगानीमा पनि, अब एउटा चाहिँ चालु खर्च र पुँजीगत खर्च। पुँजीगत खर्च नै विकास खर्च, त्यो पुँजीगत खर्च चाहिँ 10-12% मात्रै बाँकी रहन्छ होइन। धेरै जसो चाहिँ चालु खर्च, प्रशासनिक खर्चमा जान्छ। त्यस कारण विकासको खर्चमा एकदम कम भएको हुनाले साँच्चैकै रियल रूपमा कृषिको उत्पादनको लागि चाहिने होइन, विभिन्न परियोजनाको लागि चाहिने बजेट एकदम न्यून छ। यसले चाहिँ यो समृद्धि ल्याउनलाई रूपान्तरण गर्न कठिन छ। त्यस कारण यसमा फड्को मार्नुपर्छ। र नेपालले अहिले फेरि यो नेपाल सरकारले यो वर्षदेखि कृषिको दशक भनेर होइन, डिकेड अफ इन्भेस्टमेन्ट भनेर भनेका छौँ, तर लगानी चाहिँ छैन होइन। त्यस कारण यो लगानी चाहिँ सरकारले लगानी गर्नु पर्यो र सरकारले मात्र नै निजी क्षेत्रको पनि लगानी चाहिन्छ, किनभने त्यसको लागि त निजी क्षेत्रलाई पनि सहजीकरण सरकारले उचित क्रिएसन इन्भाइरोमेन्ट, वातावरण क्रिएट गर्नु पर्यो र निजी क्षेत्रको लगानीलाई पनि आकर्षण गर्नलाई पनि होइन यो उचित वातावरणको सिर्जना गर्ने, नीतिगत सुझावहरू होइन व्यवस्था गर्ने र त्यो एउटा ब्याङ्कको जुन छ नि, अब एउटा निजी क्षेत्रको एउटा लगानी चाहिँ भनेको ब्याङ्ककोबाट मार्फत हो फाइनेन्सिङ, तर ब्याङ्कको जुन चाहिँ इन्ट्रेस्ट रेट, ब्याज दर चाहिँ महँगो छ र अहिले सहुलियत रूपमा ब्याज पनि जुन दिएको छ त्यो चाहिँ साना सीमान्त किसान कहाँ पुग्न सकेको छैन, ठुला किसानले लिए बेनिफिट, त्यस कारण सही किसान कहाँ सहुलियतपूर्ण ऋण चाहिँ पहुँच हुने र लगानी गर्ने होइन, त्यो गर्न सक्यो भने कृषिमा चाहिँ केही रूपान्तरण गर्न, स्वरोजगार सिर्जना गर्न सकिने र अब मैले भने जस्तै नवीनतम प्रविधि पुँजीको होइन अब समायोजन गर्न सक्यो भने त्यसको कृषिमा केही विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
प्रत्येक वर्ष सरकारले बजेट त ल्याउँछ, बजेट बन्छ पनि, राम्रै बजेट भनेर एकदमै तारिफ पनि हुन्छ, तर त्यो बजेट जुन कृषिमा बजेट बन्छ न साँच्चीकै किसानले न केही अनुदान पाउँछन्, न त्यो बजेटबाट कृषकहरूलाई केही पनि पुग्दैन, उहाँहरू न खुसी नै भएको देखिन्छ न आत्मसन्तुष्टि नै छ। यो के को कारणले भएको छ?
अनि यो एउटा त के छ भने बजेट थोरै भयो, छरिएको हुन्छ र अर्को चाहिँ हाम्रो अहिलेको राष्ट्रिय बजेटको कृषिमा जुन चाहिँ अहिले यो वर्ष 57 अरब, गएको वर्ष 59 अरब छुट्याइएको थियो, त्यसको 56% जति त रासायनिक मल खरिदमै गयो होइन, आधाभन्दा बढी। अहिले पनि यो वर्ष धन्य 28-29 अरब जति छुट्याइएको छ 57 अरब बजेटमा, धन्य आधा त्यो रासायनिक मलमा खरिदमा जाने आधा बजेट चाहिँ बाँकी चाहिँ अब यो चालु खर्च, कर्मचारी प्रशासनिक खर्च गर्दाखेरि जुन चाहिँ विकास खर्च चाहिँ एकदम न्यून हुने भयो। र त्यसमा पनि यो तीन तहको सरकार बनेपछि यो समन्वयको अभावले यो होइन कति ठाउँमा त डुप्लिकेसन पनि छ, समन्वयको अभावले र यो प्राविधिक जनशक्ति स्थानीय सरकारमा, प्रदेश सरकारमा जुन प्राविधिक जनशक्तिको अभावले पनि यो कार्यक्रम तर्जुमा समयमा नहुने र त्यो भएका न्यून बजेट पनि त्यसको उपयोग हुन सकेका छैन। जस्तै अब जस्तो बजेट चाहिँ लगानी जस्तो 57 गएको वर्ष 59 अरब भयो, तर त्यसको खर्च चाहिँ कम भएको छ, फेरि 80% मात्रै, 80-90% मात्रै लगानी हुन्छ, खर्च हुन्छ, बाँकी खर्च हुनै सक्दैन। त्यो विभिन्न कारण, यो राजनीतिक अस्थिरता विभिन्न कारणले गर्दाखेरि यो समन्वयको अभावले पनि छ र जनशक्तिको स्थानीय लेभलमा जनशक्तिको अभावले पनि यो भएको देखिन्छ। त्यस कारण यो बजेटको एउटा त न्यून लगानी भयो, एउटा लगानी भएको आएको बजेटलाई पनि कार्यान्वयनमा लग्नु पर्यो होइन, र धेरै बजेटहरू छरिएका छन् र डुप्लिकेसन पनि छ। तीन तहको सरकारको बिचमा धेरै यसो सहुलियत दिने, अनुदान दिने प्रक्रियाहरूमा समन्वयको अभावले त्यो अब चाहिँ अब केही ठुला किसानले धेरै अनुदान पाए, साना बहुसङ्ख्यक साना सीमान्त किसानका त्यो अनुदान पुग्न सकेका छैन। यसले गर्दा पनि किसानका विकासको खर्च पुगेन अनि किसानलाई उत्पादनमा उत्प्रेरित गर्ने किसिमका कार्यक्रम हुन सकेन भन्ने लाग्छ।
हाम्रो देशमा तीन तहको सरकार छ। यो सरकार तिनै तहको सरकारले चाहिँ कुन चाहिँ सरकारले चाहिँ साँच्चीकै किसानहरूको अधिकार र उहाँहरूलाई आवश्यक पर्ने कुराहरू चाहिँ त्यसलाई परिपूर्ति गर्न सक्छ अथवा किसानलाई सक्षम र शिक्षित बनाउन सक्छ?
अहिले एकदम सही कुरा भन्नुभयो। यो अहिलेको नेपालको यो सङ्घीय अहिले कानुन हामीले के सङ्घीय हाम्रो सङ्घीयता सम्बन्धीको हाम्रो कन्स्टिट्युसन होइन, त्यसले के दिएको छ भने स्थानीय सरकारलाई कृषि चाहिँ उत्पादन विकास गर्ने कृषिको एकल अधिकार दिएको छ। त्यसकारण त्यो सबभन्दा ठुलो अधिकार स्थानीय सरकारलाई दिएको हुनाले त्यो कृषकको अधिकार सुनिश्चित गर्नलाई पनि स्थानीय सरकारलाई त्यो चाहिँ अथोरिटी पावर दिएको छ। तर त्यो दिए पनि तर स्थानीय सरकारलाई पनि त्यो कतिपय कुराहरू अहिले चाहिँ अझै यो सचेतनाको अभाव, कृषक अधिकार भनेको के हो, कुन कुन चिजमा कृषकको अधिकार हुन्छ होइन, त्यो अभाव र जनशक्तिको अभाव, प्राविधिक जनशक्तिको अभावले कार्यक्रम पनि सञ्चालन नभएको र अब र विभिन्न कृषि विकासका कार्यान्वयनमा पनि समस्या आएको देखिन्छ होइन। जनशक्तिको खास गरेर सङ्घीय निजामती ऐन नबन्नाले पनि स्थानीय सरकारले आफ्नो होइन कर्मचारीहरू भर्ना गरेर गर्न सक्ने अवस्था पनि अलि कम देखिन्छ। त्यसकारण अब यो स्थानीय सरकारलाई जुन चाहिँ पावर अथोरिटी दिएछ अहिलेको संविधानले, त्यो अब स्थानीय सरकारलाई सबलीकरण गर्ने र हामीले कृषिलाई स्थानीयकरण गर्नुपर्छ भन्ने छ। स्थानीयकरण भनेको स्थानीय सरकार लेभलमै कृषिको विकासको सम्भावना छ हेर्ने, कुन कुन आफ्नो स्थानीय पालिकाभित्र कुन कुन कृषि बाली वस्तुको सम्भावना छ त्यो पहिचान गरेर त्यसलाई त्यसमा उत्पादन बजारीकरण विस्तार गर्ने र स्थानीय सरकारले सहजीकरण गर्ने, विभिन्न विकास सङ्घ संस्थासँग समन्वय गरेर गर्न सक्यो भने त्यो कृषकको अधिकार लाई पनि हामीले सुनिश्चित गर्न सकिन्छ र किसानलाई पनि क्षमता अभिवृद्धि, किसानहरूलाई पनि त्यो सचेतना दिने र उहाँहरू अभिमुखीकरण गर्न सक्नुपर्ने अवस्था आएको छ। किन किसानहरूलाई पनि त्यो आफ्नो अधिकार जुन चाहिँ अब बिउ बिजनमा पहुँच पाउनुपर्ने होइन, भूमिमाथिको अधिकार कुरा गर्छौँ, आफ्नो उत्पादन चाहिँ बिक्री हुनुपर्छ, सुनिश्चितताका अधिकार कुराहरू र खाद्य सुरक्षा र खाद्य जैविक विविधताको अधिकारको बारेमा पनि उहाँहरूलाई जानकारी दिनुपर्छ। धेरैजसो अशिक्षित साना सीमान्त कुना काप्चामा बस्ने होइन किसानहरूलाई त्यो जानकारी पनि छैन, त्यो सचेतना पनि चाहियो र ताकि उहाँहरू स्थानीय सरकारमा घसघसाउन सकुन् होइन। र त्यो सम्बन्धी र अहिले हाम्रो एउटा हाम्रो कृषक अधिकारको बेग्लै कानुन त छैन, तर हाम्रो यो खाद्य अधिकार र खाद्य सम्प्रभुता ऐन भन्ने छ, त्यसले चाहिँ केही कुराहरू त्यो कार्यान्वयन गर्न सक्यो भने पनि किसानका केही अधिकारहरू त्यहाँबाट पनि लिन सकिन्छ। खाद्य सुरक्षा सम्बन्धी अब सुपथ मूल्यमा चाहिँ गरिब एकदम होइन खाना खाद्य असुरक्षित किसानहरू होइन जनसमुदायले त्यो खाद्यको सुपथ मूल्यमा पहुँच पाउने, रासन कार्डका कुराहरू लेखेर सुपथ मूल्यका कुराहरू होइन खाद्य विभिन्न कुराहरू उल्लेख गरिएको छ। तर त्यो जनशक्ति संरचना र बजेट जनशक्ति र सचेतनाको अभावले यो खाद्य अधिकार र खाद्य सम्प्रभुता ऐन पनि कार्यान्वयन हुन नसकेको अवस्थाले पनि किसानहरूलाई अब यो होइन यो बारेमा अब अधिकारको सहजीकरण गर्न सकिएको छैन जस्तो लाग्छ।
अब यो हालको अवस्थामा जति पनि स्थानीय निकायहरू जसरी हामी पालिका भन्छौँ, अहिले देशमा 753वटा पालिकाहरू छन्। अब यो पालिकाका स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ कृषक अधिकार, किसान, कृषिको विषयमा कतिको जानकार छन् जस्तो लाग्छ?
होइन, अब केही ठाउँमा अब उहाँहरू जानकारै हुनुहुन्छ, केही अब नगर गाउँपालिका नगरपालिकाले केही राम्रा कार्यक्रमहरू गरेको सुनिन्छ देखिन्छ पनि, जस्तो किसानहरूको उत्पादित वस्तुलाई खरिद गरिदिने, सहजीकरण गर्ने होइन, बाँझो जग्गा राख्न नपाउने भन्ने, अथवा अब जस्तो बढी उत्पादन गर्नेलाई प्रोत्साहनका कुराहरू केही सुनिन्छ होइन देखिन्छ, तर त्यो धेरै कम छ। तर त्यस कारण अब धेरै अब जनप्रतिनिधिहरू पनि किसानै हुन्छन् हुन त, तर उहाँहरूलाई पनि अलिकति सचेतना र अभिमुखीकरण, किसानको अधिकार के हो र कृषि विकासलाई चाहिने बजेट र विनियोजन गर्ने र त्यसकोमा लगानीका वातावरण सिर्जना गर्नलाई र कार्यक्रम कार्यान्वयन यो प्राविधिक सहयोग र सुझावको आवश्यकता छ। प्राविधिक जनशक्तिको अभावले गर्दाखेरि त्यो अभावले गर्दा पनि उहाँले त्यो समयमा पाउन सक्नु भएको छैन। त्यो जरुरी छ, किनभने यो हामीले स्थानीय सरकारमा अब गाउँपालिका अथवा नगरपालिकामा हाम्रो कृषि चाहिँ एकजना विज्ञ व्यक्तिले हुँदैन होइन। अहिले धेरै ठाउँमा अब त्यहाँ धेरै अब हाम्रो ग्रेजुएट नगरेका होइन, हाम्रो केही जेटिए प्राविधिक शक्ति मात्रै छ, अलि विज्ञ खाले कर्मचारीको दरबन्दी पनि छैन, त्यहाँ धेरै चाहियो पशुपक्षी सम्बन्धी। कृषि भनेको बहुल विषय हो, ठुलो क्षेत्र छ, कम्प्लेक्स छ, त्यस कारण माटोको विज्ञ बेग्लै चाहियो होइन, पशुपक्षीको लागि बजार हेर्ने बेग्लै, त्यस खाले विज्ञता भएको र सहजीकरण गर्ने होइन, फलफुलको लागि बेग्लै, जडीबुटीको लागि बेग्लै, किन यो आफ्नै ज्ञानहरू प्राविधिक ज्ञान छ जुन चाहिँ एकजनाले त्यो ज्ञान प्राप्त गर्न सक्दैन पढेर होइन। त्यस कारण त्यो खाले जनशक्तिको व्यवस्था गर्ने र त्यो खाले आवश्यक बजेटको विनियोजन गर्ने र संरचना पनि चाहियो। अब त्यहाँ चाहिँ अब विभिन्न किसिमका यो अब भण्डारणकादेखि लिएर यो माटोको परीक्षण गर्ने, रोग किराको होइन परीक्षण गरेर सेवा सुविधा दिने, त्यो खाले प्रयोगशालाहरू होइन, र त्यसमा पहुँच र विभिन्न जनशक्तिमा पहुँच र सेवा सुविधा र अहिलेको यो जलवायुजन्य सूचना, हामीले अर्ली वार्निङका कुरा गर्छौँ होइन, पूर्व तयारीका कुराहरूको बारेमा जानकारी, मौसमको बारेमा, किनभने कृषिका अहिलेको धेरै अहिले जलवायुजन्य जोखिमले गर्दाखेरि कुन बेला पानी पर्छ, पानी भन्ने सूचना प्रवाह गरेर मात्र भएन, त्यहाँ कुन प्रविधि लगाएर काटिएको बाली बचाउने होइन, अथवा सुक्खा लाग्यो भने कुन बाली प्रविधि प्रयोग गरेर बिउ बिजन प्रयोग गरेर त्यसलाई उत्पादन बढाउने, अथवा खडेरी लाग्यो अथवा बाढी बढी चाहिँ डुबान पऱ्यो भने डुबानमा हुन सक्ने विभिन्न किसिमका जातहरू पनि छन् होइन, कृषि बाली छन्, त्यसमा अब त्यो किसिमको प्राविधिक सेवा सुझाव दिने त्यो खाले प्राविधिक जनशक्तिको व्यवस्थापन पनि आवश्यक देखिन्छ।
अब साँच्चीकै तपाईँको भनाइअनुसार चाहिँ कृषकहरू बलियो, सक्षम र आफ्नो अधिकार पाउनलाई सुखी समृद्ध हुनको लागि चाहिँ विशेष गरी किसानहरू सुखी समृद्ध हुनको लागि चाहिँ स्थानीय सरकार बलियो हुनुपर्ने रहेछ होइन। अब स्थानीय निकाय आफै पनि सक्षम र समृद्ध त हुनु पर्यो। अब त्यसको लागि केन्द्र सरकारले अथवा कृषि मन्त्रालयले अथवा प्रदेश सरकारले के के कुरा गरियो भने चाहिँ स्थानीय त अझ बलियो र सक्षम हुन सक्ला?
त्यसको लागि त सबभन्दा एउटा चाहिँ यो केन्द्रीय अथवा हामीले यो सङ्घीय सरकारले नीतिगत राष्ट्रिय रूपमा कृषिका नीतिगत र अलिकति बजेटको व्यवस्था पनि गर्नु, किनभने स्थानीय सरकारसँग धेरै ठाउँमा बजेटको अभाव पनि छ होइन, कम छ होइन। त्यो एउटा चाहिँ नीतिगत कृषि सम्बन्धी अब लगानीको वातावरण सिर्जना गर्ने, नीतिगत अब कृषक अधिकारकोदेखि लिएर विभिन्न बिक्री गर्ने, अब हाम्रो स्वदेशमा बिक्री मात्र होइन विदेशमा पनि बिक्री हुने जस्तो अर्ग्यानिक उत्पादनहरू छन्, कफी चियादेखि लिएर होइन, अब हाम्रो कार्डमम होइन, अलैँचीदेखि लिएर विभिन्न बिक्री भइरहेछ। त्यो बिक्री गर्ने लागि व्यापारमा सहजीकरण, वैदेशिक व्यापारमा सहजीकरण, बजेटको व्यवस्था र अरू अरू नीतिहरू, बिमाका सहुलियतपूर्ण होइन बिमा भयो, अब यो कृषि ऋणका ब्याङ्कहरूबाट दिने, यो जस्तो अब हामीले यो न्यूनतम समर्थन मूल्यका कुरा छ मुख्य बालीहरूमा होइन, त्यो कुराको नीतिगत निर्णय र सहजीकरण त्यो निर्णय राम्रो हुनु पर्यो। र त्यो स्थानीय सरकारको क्षमता अभिवृद्धि, स्थानीय सरकारको जनप्रतिनिधि मात्र होइन, त्यहाँका किसानको प्रतिनिधि, सहकारी समूह होइन विभिन्न छ नि, त्यो समूह उनीहरूको लागि पनि अभिमुखीकरण, ओरिएन्टेसन भन्छ र होइन, र सचेतना, त्यो खाले कार्यक्रम सङ्घीय सरकार प्रदेश सरकारले गरिदिनु पऱ्यो होइन। र स्थानीय सरकार, त्यो स्थानीय सरकारले पनि भएको बजेट चाहिँ धेरै अब किन कृषि मुख्य क्षेत्र हो ग्रामीण भेगको लागि, तर धेरै स्थानीय सरकारले के गर्छ भने बढी चाहिँ बाटोघाटोमा मात्रै खर्च गरेको, कृषिमा चाहिँ लगानी नगरेको देखिन्छ। त्यो खाले लगानी गर्नु पऱ्यो। स्थानीय सरकारले पनि आफ्नो लगानी चाहिँ कृषिमा वृद्धि गर्नु पऱ्यो। त्यो लगानी भनेको उत्पादन वृद्धि गर्ने, नवीनतम प्रविधिको पहुँच गर्ने होइन, पूर्वाधारको व्यवस्था गर्ने, किसानहरूको क्षमता अभिवृद्धि गर्ने स्थानीय सरकारले पनि गर्नु पऱ्यो। तर त्यसलाई चाहिने अलि विज्ञ समूह र माथिल्लो लेभलका होइन जनशक्तिकामा सहजीकरण केन्द्र सरकार र प्रदेश सरकारले गर्नुपर्छ। र त्यो अनि जलवायुजन्य सूचना प्रवाह त अब केन्द्रले गर्नु पऱ्यो, किनभने त्यो खाले क्षमता छैन होइन, यो चाहिँ गर्नुपर्छ। यसको लागि तीन तहको सरकारको बिचमा समन्वयकारी भूमिका हुनुपर्छ। त्यो समन्वयकारी जुन चाहिँ नि तीन तहको सरकारको बिचमा त्यो खाले छैन। अहिले तीन तहको सरकार प्यारालल रूपमा छन्, किनभने एकले अर्कोलाई, जस्तो स्थानीय सरकार पनि एकाउन्टेबल अथोरिटी र अटोनोमी भनेर पावर चाहिँ दियो सङ्घीय सरकारले, अब हाम्रो संविधानले, तर स्थानीय सरकार पनि एकाउन्टेबल केन्द्र सरकारसँग हुनुपर्छ, प्रदेशसँग होइन। यो किसिमको समन्वयकारी गर्ने खाले त्यस्ता खाले उचित संरचना पनि विकास गर्न सकियो भने र एक आपसमा विभिन्न कृषिका विकासका सङ्घ संस्थाहरूसँग समन्वय गर्ने, नेटवर्किङ गर्ने, सूचनाको आदान प्रदान गर्ने खाले प्लेटफर्मको विकास गर्न सकियो भने र त्यो प्लेटफर्म मार्फत सूचना प्रवाह, प्राविधिक सूचना, कृषि सम्बन्धी सूचना प्रवाह, मूल्यका बजारकादेखि लिएर जलवायुजन्य सूचना प्रवाहहरू समयमा र उत्पादनका होइन बिउ बिजनका कहिले पाइन्छदेखि लिएर सेवा सुविधाका सूचना प्रवाह हुन सक्यो भने स्थानीय सरकारलाई सहिलो हुन्छ, स्थानीय कृषकलाई पनि सहिलो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यो सरकार सबै कुरा हामीले सरकार तिनै तहको सरकारलाई भन्ने गर्छौँ होइन। विशेष गरी अघि तपाईँले थोरै उठाउनु भयो कृषि लोन भनेर होइन, यो विशेष गरी प्राइभेट सेक्टरले चाहिँ ब्याङ्क, वित्तीय संस्था, सहकारी जस्ताहरूले चाहिँ किसानको लाई समृद्ध र उहाँहरूलाई सक्षम बनाउनुको लागि र राम्रो उत्पादन अथवा राम्रो बजारीकरण गर्नुको लागि अथवा उहाँहरू आफै आत्मनिर्भर रहनुको लागि चाहिँ के के भूमिका ब्याङ्क, वित्तीय संस्था, सहकारीहरूले गर्यो भने चाहिँ किसानहरू अलिक सक्षम हुन सक्लान् सर?
हो, एकदम सही कुरा हो। अहिले सबभन्दा ठुलो समस्या भनेको साना सीमान्त कृषकको वित्तीय संस्थामा जुन चाहिँ कृषि कर्जामा पहुँच कम छ, सुलभ कर्जामा अथवा कृषि कर्जा पनि नर्मल कर्जा पनि महँगो छ होइन, र यो वर्ष अलिक ब्याज कम भयो भने त्यो एकदम बढी थियो। र अर्को कुरा साना किसानहरूको, सीमान्त कृषकहरूको ब्याङ्कमा कृषि कर्जामा पहुँच छैन, किनभने कृषि ब्याङ्कहरूले के गर्छ भने त्यो व्यापारिक रूपमा उहाँहरूले धितो चाहियो होइन, कृषिमा कर्जाको पहुँच लिनलाई धितो चाहियो। अब धितो पनि कस्तो भने एकदम बाटो भएको ठाउँमा जग्गा चाहियो होइन, जुन चाहिँ कतिपय साना किसानहरूलाई गाह्रो पनि छ होइन, आफ्नो नाममा महिलाहरू खास गरी पुरुषहरू विदेश जाने, विदेशमा काम गर्ने, महिलाहरूको पुरुषको नाममा जग्गा हुन्छ धितो राख्नलाई, महिलाको नाममा छैन, त्यो गाह्रो छ महिलाहरूलाई, अशिक्षित महिलालाई त्यो पनि गाह्रो छ, एकदम दुर्गम भेगका। र फेरि ब्याङ्किङ यदि लिन चाहे पनि त्यो धितो भए पनि धेरैजसो ब्याङ्कहरू एकदम दुर्गम क्षेत्रको, अब सदरमुकाममा केन्द्रित छ र विकट ठाउँमा जहाँ कृषि हुन्छ त्यहाँ पुगेको छैन, एउटा त्यो समस्या भयो। र अर्को चाहिँ यो कृषिमा लोन चाहिँ खास गरी ब्याङ्किङ सेक्टरले कृषिमा साना लोनहरूमा उनीहरूको ट्रान्ज्याक्सन कस्ट भन्छ नि, त्यो लोन दिने प्रवाह गर्ने खर्च बढी हुन्छ भनेर नदिने, 1 लाख 2 लाखको लागि उनीहरूले खर्चिलो हुन्छ भनेर दिने नचाहने, करोडको भए दिने, ठुलालाई दिने, फेरि ठुलाले अब अलिकति सहिलो भयो, धेरै फाइदा पनि भयो होइन। अब त्यो 1-1 लाखलाई सयौँ किसानलाई दिनु भने एकैजनालाई 10 करोड दियो भने उहाँहरूलाई सहिलो भयो ट्रान्ज्याक्सन गर्ने। त्यो हिसाबले पनि ब्याङ्किङ सेक्टरले चाहिँ साना लोनमा चाहिँ उनीहरूको इन्ट्रेस्ट छैन एउटा। यसले गर्दाखेरि बहुसङ्ख्यक साना सीमान्त किसानको यो जुन छ नि संस्थागत लोनमा पहुँच छैन। संस्थागत भनेको फर्मल सेक्टर, जुन चाहिँ हामीले ब्याङ्किङ सेक्टर, वित्तीय संस्था, जुन चाहिँ इन्फर्मल सेक्टरमा चाहिँ छ।
हजुर, अहिले नेपालमा अहिले विशेष गरी कृषकहरू धान चाहिँ घर भित्र्याउने अथवा धान काटेर सुकाएर झारेर भित्र्याउने चटारोमा छन्। नेपालमा यो धान खेतीले चाहिँ नेपालको अर्थतन्त्रमा कतिको फरक पार्छ सर?
अब एकदम सही कुरा हो। धान नेपालको प्रमुख खाद्यान्न बाली र अर्थतन्त्रको मेरुदण्ड नै हो कृषि अर्थतन्त्र, त्यसमा पनि ओभरअल, किनभने धानको उत्पादनमा उतार चढाव आउन बित्तिकै हाम्रो जिडिपी राष्ट्र उत्पादनमा असर पर्छ। हाम्रो कृषिको जुन छ नि वृद्धि दर, उत्पादनको जुन मूल्य हो, जुन राष्ट्र उत्पादन एकदम असर पर्छ। किनभने 2/3 जुन चाहिँ कृषि किसानको जुन अहिले 41 लाख घर परिवार किसान छ भन्ने छ अहिलेको तथ्याङ्कले, त्यसको झन्डै 2/3 67% भन्छ, त्यो चाहिँ धान खेती गर्छन्। त्यस कारण नेपालको किसान जति छन् त्यसको 2/3 त धान खेतीमा आबद्ध छन् होइन। र यसले यो कृषिको ग्राष्ट उत्पादनको धेरै झन्डै भनौँ न 1/4 झन्डै 15% जति चाहिँ कृषि ग्राष्ट उत्पादनको धानले दिन्छ भन्ने छ होइन। र यो फेरि धानको एउटा के छ भने धानको उत्पादन वृद्धि भयो भने के हुन्छ भने यो गैर कृषि क्षेत्रको पनि लाई इकोनोमीलाई चलायमान बनाउँछ। किनभने धानको उत्पादन वृद्धि भने धेरै जसो उत्पादक किसान कन्ज्युमर उपभोक्ता भएको हुनाले उनको आय आर्जन बढेपछि के हो भने गैर कृषिको आय डिमान्ड बढ्छ, टिभी, फ्रिज, मोटरसाइकलको डिमान्ड बढ्छ, त्यसलाई चलायमान बनाउँछ। फेरि उत्पादन बढ्यो भने यो ट्रान्सपोर्टेसन, हाम्रो मिलहरू, धानका मिलहरूको बिक्री होइन र धुवानी बढ्ने, यसले गर्दाखेरि अरू गैर कृषिको अर्थतन्त्रलाई पनि चलायमान बनाउने भएको हुनाले त्यस कारण सबभन्दा ठुलो चाहिँ धानको उत्पादन वृद्धि गर्न सक्यो भने देशलाई हामीले एउटा आत्मनिर्भर बनाउन सक्छ। किनभने हामीले अरबौँको, हामीले अहिले अब यो वर्ष अलिक घट्यो, 36 अरबको आयात गर्यो भन्ने छ गएको वर्ष होइन। त्यो 2 वर्ष अगाडि त हामीले 50 अरबको धान चामल मात्रै आयात गर्थ्यौँ। भनेपछि यो खाद्य सुरक्षामा र जीविकोपार्जन र अर्थतन्त्रमा यसले ठुलो होइन उतार चढाव ल्याउँछ यदि चाहिँ उत्पादन न्यून हुन साथ।
अब यो धानले देशको अर्थतन्त्रमा यत्रो फरक पार्दो रहेछ है, तर सरकार भने जस्तै अहिले पनि म तपाईँलाई भन्दैछु, नेपालमा धान रोपाइ करिबन करिबन 96% भयो है, उत्पादनमा कम भयो भन्ने चाहिँ काहीँ कम भयो काहीँ धेर भयो होला। त्यसलाई कसरी एक्सप्लेन गर्न सकिन्छ सर? धानकोलाई चाहिँ धानको उत्पादनलाई बढाउन चाहिँ के गर्नु पर्ला?
गएको वर्षको तुलनामा अब विगत वर्षमा सबभन्दा बढी चाहिँ रोपाई यसपालि, किनभने यसपालि पानी राम्रो पर्यो, अलिकति सुरुमा ढिला पऱ्यो भने त्यो पानी पऱ्यो।
गएको वर्षको तुलनामा अब विगत वर्षमा सबभन्दा बढी चाहिँ रोपाई यसपालि, किनभने यसपालि पानी राम्रो पर्यो।
अब तराईमा किनभने गएको वर्ष चाहिँ तराईमा अलि कम भयो उत्पादन होइन, एकै कम रोपाई भयो होइन।
अलिकति सुरुमा ढिला पऱ्यो भने त्यो पानी पऱ्यो। अब तराईमा, किनभने गएको वर्ष चाहिँ तराईमा कम भयो उत्पादन होइन, एकै कम रोपाई भयो होइन।
र यस वर्ष सबभन्दा बढी उत्पादन हुने
हजुर
र यस वर्ष सबभन्दा बढी उत्पादन हुने भन्ने थियो, तर अलिकति यो बेमौसमी वर्षा, धान काट्ने बेलामा वर्षा ठाउँ ठाउँमा अब तराईका केही ठाउँमा होइन पहाडमा पनि त्यसले चाहिँ बाढीले डुबानले गर्दाखेरि त्यसले असर गरेर अलिक उत्पादन न्यून हुन्छ कि भन्ने हो तथ्याङ्क हो।
भन्ने थियो, तर अलिकति यो बेमौसमी वर्षा, धान काट्ने बेलामा वर्षा ठाउँ ठाउँमा अब तराईका केही ठाउँमा होइन पहाडमा पनि त्यसले चाहिँ बाढीले डुबानले गर्दाखेरि त्यसले असर गरेर अलिक उत्पादन न्यून हुन्छ कि भन्ने हो तथ्याङ्क हो। र त्यस कारण अब यसको लागि सबभन्दा एउटा त हामीले यो जलवायु अनुकूलनको कुरा छौँ, जलवायु अनुकूलनको प्रविधिहरूको उपयोगमा ल्याउने, किनभने कहिले यसपालि डुबान होइन बाढी पहिरो डुबानले अनि सुरुमा सुक्खा, यी विभिन्न किसिमका अब कहिले एकदम बढी पानी पर्ने, कहिले खडेरी हुने, यो विभिन्न किसिमका यो जलवायुजन्य प्रकोपलाई न्यूनीकरण गर्ने, त्यो गर्न सक्ने प्रविधिको प्रयोग गर्नु पर्यो होइन, त्यो प्रचार गर्नु पर्यो, प्रचार प्रसार त्यसमा जस्तो अब।
र त्यस कारण अब यसको लागि सबभन्दा एउटा त हामीले यो जलवायु अनुकूलनको कुरा छौँ, जलवायु अनुकूलनको प्रविधिहरूको उपयोगमा ल्याउने, किनभने कहिले यसपालि डुबान होइन बाढी पहिरो डुबानले अनि सुरुमा सुक्खा, यी विभिन्न किसिमका अब कहिले एकदम बढी पानी पर्ने, कहिले खडेरी हुने, यो विभिन्न किसिमका यो जलवायुजन्य प्रकोपलाई न्यूनीकरण गर्ने, त्यसले गर्न सक्ने प्रविधिको प्रयोग गर्नु पर्यो होइन, त्यो प्रचार गर्नु पर्यो, प्रचार प्रसार त्यसमा जस्तो अब।
र अर्को चाहिँ के भने किसानहरूको पनि त्यो जलवायुजन्य
र अर्को चाहिँ के भने किसानहरूको पनि त्यो जलवायुजन्य
प्रविधिको उपयोगको लागि क्षमता अभिवृद्धि गर्ने र त्यसमा बिउको कुरा छ, जस्तो बिउमा चाहिँ अब कुनै डुबान सहन सक्ने, अब छिटो पाक्ने धानमा अब यो अनुभवले के देख्यो भने अलिक छिटो पाक्ने धानमा चाहिँ पानी वर्षाले गर्दा असर पऱ्यो भने अब अलिक ढिला पाक्ने बनाउने, यस वा चाहिँ रोप्ने बेलामा खडेरी पऱ्यो, अब धान छिटो रोप्ने धान चाहिँ भएन भने अब लेट प्लान्टिङमा हुन सक्ने धानका प्रविधिहरू, त्यो प्रविधि र यो जलवायु अनुकूलन र यो विभिन्न किसिमका अनुकूलनका प्रविधिहरू का प्रचार गर्ने, त्यो विकास गर्ने, एउटा त अनुसन्धानबाट विकास हुनु पऱ्यो, प्रचार प्रसार र किसानले अवलम्बन होइन एडप्सन गर्नु पऱ्यो।
प्रविधिको उपयोगको लागि क्षमता अभिवृद्धि गर्ने र त्यसमा बिउको कुरा छ। जस्तो बिउमा चाहिँ अब कुनै डुबान सहन सक्ने, अब छिटो पाक्ने धानमा अब यो अनुभवले के देख्यो भने अलिक छिटो पाक्ने धानमा चाहिँ पानी वर्षाले गर्दा असर पऱ्यो भने अब अलिक ढिला पाक्ने बनाउने, वा चाहिँ रोप्ने बेलामा खडेरी पऱ्यो, अब धान छिटो रोप्ने धान चाहिँ भएन।
र त्यसको साथै सूचना, जस्तो हामीले मौसमको बारेमा सूचनाको प्रभाव त भयो यसपालि, तर त्यसको कोपिङ मेकानिजम भन्छ, त्यो प्रविधि चाहिँ जस्तो ड्राइङका टेक्नोलोजीहरू, धानका काटेपछि सुकाउने कसरी सुकाउने भनेर त्यो प्रविधि ड्राइङ टेक्नोलोजी होइन, ड्रेनेजका टेक्नोलोजी भन्छौँ होइन, पानी त्यस्ता खाले प्रविधिहरूको पनि पहुँच किसान कहाँ पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ।
हजुर सर, यो वर्षेनी किसानले पाइरहने समस्या हो क्या, खालि यो मलको समस्या भयो, मल पाएन, मल पाएन। अब फेरि कतिपय ठाउँमा त के पनि हुँदो रहेछ भने अहिले स्थानीय सरकारले कुनै एउटा सहकारी तोकिदिने, मानौँ एउटा कुनै कृषि सहकारी, नमुना कृषि सहकारी, यस्ता सहकारीहरू धेरै छन्। अब त्यो कृषि सहकारीकै तपाईँ सदस्य हुनु पर्यो मल लिनको लागि पनि होइन। त्यस्तो समस्याहरू पनि धेरै किसानहरूले हामीलाई फोन मार्फत अथवा कमेन्ट मार्फत भन्ने गर्नुहुन्छ, त्यो समस्या पनि रहेछ। अनि सधैँभरि मलको समस्या भइराख्ने, अब यो मलको समस्याको समाधान गर्नको लागि चाहिँ सरकारले के गर्नु पर्ला, अथवा मल पहिले किनेर ल्याउनु पर्ने हो कि, अथवा स्थानीय निकायले यसको केही समस्याको समाधान निकाल्न सक्छ कि, अथवा किसान आफैले पनि यो रासायनिक मलभन्दा पनि विशेष गरी प्राङ्गारिक मल होइन, हाम्रो गाईबस्तुको मल अथवा अरू तरिकाले मल उत्पादन गर्न सकिन्छ होला होइन, त्यो प्रयोग गर्नुपर्ने, के गर्दा चाहिँ यसमा उत्तम होला?
एकदम राम्रो कुरा भन्यो। यो अहिले मलको चाहिँ हाम्रो वर्षेनी महासङ्कट, रासायनिक मलको महासङ्कट भइरहेको हुन्छ। यो वर्ष चाहिँ अलि मल चाहिँ समयमा उपलब्ध गराइयो भन्ने छ होइन, तर पनि फेरि ठाउँ ठाउँमा किसानहरूको अझै पनि समयमा उपलब्ध नभएको भन्ने छ। एउटा त यो खरिद प्रक्रियामा टेन्डर कोटेसनका यो प्रक्रिया चाहिँ अब यो टाइम समय बढी लाग्ने र अन्तर्राष्ट्रिय मूल्य रासायनिक मूल्य नेपालले सधैँ खरिद गर्नुपर्ने भएको हुनाले अन्तर्राष्ट्रिय मूल्यमा उतार चढाव बढ्ने, डलरको भावले गर्दाखेरि खरिद प्रक्रियामा अब निजी संस्थाले होइन त्यो उपलब्ध समयमा गर्न नसक्ने विभिन्न अन्तर्राष्ट्रिय कारण छन्। र यो यसको लागि धेरै यहाँ अब कुराहरू भएको छ, जस्तो स्टडी गर्दा अलिक कस्ट इफेक्टिभ भएन, खर्चिलो छ भन्ने छ। तर एउटा त मल कारखाना पनि भयो, तर अहिले अर्को चाहिँ के भने यो अहिलेको जुन टेन्डर गरेर लिने प्रक्रिया छ त्यसले चाहिँ अब बजेट समयमा असार साउनमा बजेट निकासा हुने, टेन्डर गर्ने यो समय लाग्ने भयो यो एकदम। अनि टेन्डर र कोटेसनको प्रक्रिया लामो। अब यसलाई चाहिँ सहजीकरण गरेर छिटो कसरी गर्न सकिन्छ र त्योभन्दा सबभन्दा राम्रो त मललाई चाहिँ खरिद गर्ने भएको हुनाले एउटा यो पर्मानेन्ट मलको फन्ड, के फर्टिलाइजर फन्ड छुट्टै राखिदियो भने त्यो एनी कुनै पनि बेलामा खरिद गर्ने कि त्यो टेन्डर कोटेसन पर्खिने समय बजेट नेपाल सरकारले अर्थ मन्त्रालयले बजेट भाषण मार्फत बजेट कति आउँछ त्यो अनुसारको होइन अब विनियोजन गर्दाखेरि त्यो समय लाग्ने भयो, पर्खिनु पऱ्यो होइन। त्यसपछि कोटेसन टेन्डरको कुरा त्योभन्दा पर्मानेन्ट अब फर्टिलाइजर फन्ड चाहिँ गऱ्यो भने त्यसलाई चाहिँ रेगुलर वर्षेनी त्यो प्रक्रिया मार्फत गर्न सक्यो भने एउटा त्यो व्यवस्था गर्न त्यो सहिलो होला। र अर्को चाहिँ देशभित्र आए पनि त्यसको आपूर्ति प्रणालीमा सबलीकरण सुदृढीकरण नगरिकन भएन। अहिलेको अवस्था चाहिँ आपूर्ति प्रणालीमा समस्या भयो, किनभने अब स्थानीय सरकारलाई दिने अब डिमान्ड र सप्लाईको छ नि मिसम्याच भएको देखिन्छ। अहिले जस्तो हिजोकै न्युजमा पनि आएको छ होइन, जस्तो अब जुन ठाउँमा बढी डिमान्ड छ पुगेन कोटा सिस्टमले होइन, अब जहाँ चाहिँ डिमान्ड छैन त्यहाँ बढी माग भयो, ए डिमान्ड जहाँ जहाँ युज प्रयोग कम भयो त्यहाँ डिमान्ड बढी हो लग्यो त्यहाँ बाँकी छ भन्ने छ। एउटा त्यो भयो। र सहकारी मार्फत त्यो वितरण प्रक्रियालाई पनि कसरी चुस्त दुस्त बनाउन सकिन्छ र स्थानीय सरकारले पनि अलि यो खालमा योजना समयमा समन्वय गरेर योजना गरेर अब यो समयमा उपलब्ध गराउने, जुन सहकारीको सदस्य हुनुपर्ने भन्ने भएन होइन, अरू उपायबाट पनि गर्न सकियो नि त। त्यस कारण समयमा उपलब्ध गराउन सक्नु सबभन्दा ठुलो यो यसको फाइदा हुन्छ, किन मल रासायनिक मलको कुरा भयो। र तर योभन्दा ठुलो चाहिँ अब अर्को वैकल्पिक मलको पनि हामीले अनुसन्धान विस्तार गर्नु पर्यो।
सर हामी अन्त्यमा छौँ। अब अहिले जो देशमै बसेर कृषि पेसामा लागिरहनु भएको छ, किसान बनिरहनु भएको छ, कृषक बनिरहनु भएको छ, उहाँहरू चाहिँ देशमै बसेर कोही पशुपालन गरिरहनु भएको छ, कोही व्यावसायिक कृषि खेती गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ देशमै बसेर जुन पेसामा लागिरहनु भएको छ निरन्तर त्यही पेसामा अगाडि बढ्नको लागि उहाँहरूलाई प्रोत्साहन गर्नको लागि सरकारले, स्थानीय निकायले र वित्तीय संस्थाले के के कुरा गर्यो भने चाहिँ अब नेपालीहरू झोला बोकेर फेरि एयरपोर्टमा गएर विदेश जान नपर्ने, त्यो सल्लाह सुझावहरू चाहिँ के के रहन्छ तपाईँको छोटोमा?
अहिले एकदम राम्रो कुरा। यो अहिले सबभन्दा नेपालको मुख्य समस्या चाहिँ अहिले युवाहरूलाई कृषितर्फ आकर्षण भएन, पलायन भयो भन्ने हो होइन। र कति एक तिहाई जमिन त बाँझो नै छ, एक तिहाई युवाहरू बाहिर छन् होइन। अब यो श्रम शक्ति र जुन चाहिँ नि जनशक्तिको भयो, श्रम शक्तिको कुरा गऱ्यौँ र जमिनको उपयोग हुन सकेन, सदुपयोग हुन सकेन। र त्यो गर्नलाई अब नवीनतम प्रविधि पुँजीको मैले भनिहालेँ। र एकदम अब एउटा सबभन्दा ठुलो रोजगारी सिर्जना कृषिमा आकर्षण गर्ने स्थानीय सरकारले पनि गर्नु पर्यो, सङ्घीय सरकारले पनि कृषिलाई विशेष एउटा त बजेटको लगानी बढाउनु पर्यो, त्यो बजार कार्यक्रम त्यही अनुसार वृद्धि गर्ने र जनशक्ति स्थानीय सरकारमा गाउँपालिकामा साँच्चै त्यो एकदम कृषिका विज्ञ जनशक्तिको उपलब्धता बनाउने र कृषिका जुन प्रयोगशालाहरू होइन, रोग किराका सुविधा दिने होइन, प्रयोगशालाहरू, माटो परीक्षणका सुविधाहरू त्यो चाहिँ संरचना बिगार्नु पर्यो। कोल्ड स्टोरेजहरू छ नि हाम्रो चिसानहरू, भण्डार गृह प्रशोधन र कृषि उद्योगको विकास गर्ने, किनभने उत्पादन मात्र भएर नि कृषि उद्योगकोसँग समन्वय नभइकन उत्पादित वस्तुको भ्यालु एडिसन, प्रडक्ट डाइभर्सन हुँदैन र त्यसले बिक्री हुँदैन। त्यसमा कृषि उद्योगको विकास गर्ने त्यो खाले कृषि उद्योगलाई विशेष सहुलियत इन्सेन्टिभाइज गर्नु पर्यो, किनभने अहिले धेरै सर्ट टर्म व्यापारमा मात्रै चाइनाबाट इन्डियाबाट बिक्री किन्ने लिने बिक्री गर्ने फाइदा लिने मात्रै छ, तर लङ टर्म लगानी गर्ने, कृषिमा लगानी गर्ने इन्भाइरोमेन्ट त्यो भनेको नीतिगत सुधार, उहाँलाई ट्याक्समा कन्सेसन होइन, ट्याक्सको रिल्याक्स होला, अनि त्यसपछि स्पेसल अनुदानका कुराहरू उद्योगलाई स्थानीय सरकारले पनि गर्ने र स्थानीय सरकारले पनि कृषिका विभिन्न सहकारीहरू समूह, कृषिका समूहहरूको क्षमता अभिवृद्धि गरेर उहाँहरूलाई कृषिमा जस्तो यो ल्यान्ड कन्सोलिडेसन भन्छ, अहिलेको हाम्रो एकदम टुक्रिएको खण्डीकृत जमिन छ, त्यसले पनि यो इकोनोमिक स्केलमा प्रडक्सन हुने र बिक्री गर्न समस्या भयो कि सानो टुक्रिएको जमिन साना साना उत्पादन व्यापारी नजाने, महँगो पर्ने। त्यस कारण त्यो गर्नलाई कन्सोलिडेट ल्यान्ड कन्सोलिडेसन होइन, हामीले भूमि ब्याङ्कका कुरा गर्छौँ, त्यसमा पनि अब त्यो भूमि ब्याङ्कमा पनि कसरी किसानहरूको स्वामित्व भएको उहाँहरूको भूमि ब्याङ्क अथवा करार खेती र यो छ नि सामूहिक खेती, सहकारी खेतीलाई प्रवर्धन गर्ने, त्यसको लागि भन्न त नीतिमा भनिएको छ, तर त्यसको लागि चाहिने कानुनी संरचना जस्तो अहिले जमिन सम्बन्धीका, भूमि सम्बन्धीका नीति छन् कानुन, अहिले कानुनमा सुधार ल्याउनु पर्यो। अहिले के भने चाहिँ कृषि र गैर कृषि छुट्याउने, कृषि योग्य जमिनलाई पनि गैर कृषिमा राखेर अब त्यो फाइदा लिने होइन। त्यस कारणले कृषिमा जुन जमिन हामीले स्थानीय सरकारले कृषिमा छुट्याउँछ, कृषिमा राख्ने जमिनलाई विशेष सहुलियत इन्सेन्टिभाइज गर्नु पर्यो, अनुदान दिनु पर्यो। जुन चाहिँ अब गैर कृषिमा गइरहेछ, कृषि योग्य जमिनलाई गैर कृषि भनेर होइन जुन छुट्याइने चलन छ त्यसलाई चाहिँ रोक्नलाई पनि गर्नु पर्यो। र युवाहरूलाई पनि स्टार्टअप फन्ड, तालिम, ट्रेनिङ र कर्जामा सहजीकरण गर्ने। मैले अघि भने विशेष किसिमका ब्याङ्कहरू, जस्तो अहिलेका कृषि विकास ब्याङ्क भन्छौँ, त्यो कृषि विकास ब्याङ्कले घर जग्गामा बढी गर्यो, अब कृषिमा लोन चाहिँ 1/3 पनि छैन। कृषिमा साना सीमान्त किसानलाई टार्गेटेड रूपमा सहज रूपमा कृषि लोन दिने त्यो संस्थागत संरचना ब्याङ्कको वित्तीय संस्था हुनुपर्यो, सहुलियत रूपमा त्यो ठाउँ ठाउँमा गुणा विगत क्षेत्रमा हुनु पर्यो होइन। र अनि बिक्रीको उचित अब न्यूनतम समर्थन मूल्य चाहिँ स्थानीय अब ठुला बाली धान र गहुँको अब चिनी हामीले उखुको त अब राष्ट्रिय सरकार केन्द्रले गर्ने भयो, सङ्घीय सरकारले, तर स्थान विशेषका बालीको त स्थानीय सरकारले समर्थन मूल्य घोषणा गरेर उत्पादनमा बिक्री होइन त्यो मूल्य पाएपछि किसानले उत्पादन गर्छ र त्यो खरिद गर्ने सहजीकरण सहकारी र निजी संस्था मार्फत गराउने, त्यो गर्न सकियो भने कृषिमा केही हाम्रो आकर्षण गर्न सकिन्छ। युवाहरूलाई फेरि कृषि शिक्षामा सबभन्दा ठुलो अहिले धेरै जसो कृषि पढ्नेहरू धेरै जसो पलायन छन्, किनभने कृषि पढ्नेहरूमा त्यो के भने यो जागिर खानेको लागि विदेश जानको लागि मात्रै पढ्ने भयो, र नेपालमा उद्यमशीलता कृषिमा लाग्ने भनेर त्यो प्र्याक्टिकल ओरिएन्टेसन खाले त्यो खाले शिक्षा नीति भएन होइन। त्यो शिक्षा नीतिमा पनि प्राविधिक, प्र्याक्टिकल र उद्यमशीलता बनाउने, कृषिमा उद्यमशीलता बनाउने त्यो खाले शिक्षा नीति, त्यो खाले इन्टर्नसिप र ओरिएन्टेसन ट्रेनिङ होइन, त्यो खाले गर्न सक्यो भने कृषि प्रसारले पनि त्यो खाले सुझाव, हाम्रो कृषि प्रसार एकदम अहिले कमजोर छ, उचित नयाँ प्रविधिका जनशक्तिका होइन, किसानलाई चाहिने आधुनिक प्रविधिहरूको सूचनाहरूको जानकारी दिने, सेवा सुविधा दिने गाउँपालिका लेभलमा नभएको हुनाले त्यो दिने व्यवस्था गर्न सक्यो भने केही हामीले कृषिमा आकर्षण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। स्वरोजगार युवालाई रोक्न सकिन्छ।
पक्कै पनि सर, जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि नमस्कार। कृषि टेलिभिजनले मलाई र आफ्नो सानो कुरा राख्ने, विचार राख्ने मौका दिनु, यहाँलाई धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ देवेन्द्र गौचन सर। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र विशेष गरी सारमा भन्दाखेरि उहाँसँग कुराकानी गरेर सारमा के बुझिन्छ भने यदि सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले साँच्चीकै नेपालमा उत्पादन बढाउने, बजार व्यवस्थापन गर्ने र नेपालीहरू झोला बोकेर विदेश जान नपर्ने अवस्था व्यवस्थित गर्न र त्यो अवस्था क्रिएट गर्न चाहनुहुन्छ भने नेपालमा रहेको कृषकहरूको अधिकार सुनिश्चित हुनु पर्यो। जुन अधिकार भनिएको छ, लेखिएको छ, दिएको छ, त्यो कार्यान्वयन भयो भने पक्कै पनि देशमा समृद्धि आउँछ भन्ने कुरा सारमा आएको छ। दर्शकवृन्द, हेलो किसान कार्यक्रम विशेष गरी दर्शकहरूको लागि बनाइएको हो। दर्शकवृन्द, तपाईँहरूले यस कार्यक्रम मार्फत 01 54 30 222 मा फोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ र तपाईँहरूको बालीमा केही समस्या आएको छ, तपाईँहरूको केही जिज्ञासा छ भने यस कार्यक्रम मार्फत राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यस कार्यक्रममा तपाईँले राख्नुभएको समस्या, जिज्ञासा समाधानको हाम्रो प्रयास रहन्छ। दर्शकवृन्द, आजको लागि हेलो किसान कार्यक्रम यति नै। अर्को साता शनिबार, विशेष गरी शनिबार 5 बजेदेखि 6 बजे प्रत्यक्ष प्रसारणमा आउनेछौँ। तपाईँहरूको फोनको प्रतीक्षामा रहनेछौँ र फोन नम्बर फेरि एकताल म तपाईँलाई जानकारी गराउन चाहन्छु, 01 54 30 222 मा गरेर आफ्ना जिज्ञासाहरू तपाईँले हामी माझ राख्न सक्नुहुनेछ र तपाईँहरूको जिज्ञासालाई हामी विज्ञसँग कुराकानी गरेर तपाईँहरूको जिज्ञासा मेटाउने कोसिस गर्दछौँ। दर्शकवृन्द, आजको लागि हेलो किसान यति नै। म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नेपालको पहिलो कृषि टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हस्त नमस्कार।